लिएर आइसकेँ। सो आज चाहिँ हामी हाइकिङ जाँदैछौँ। हामी कहाँ जाँदैछौँ?
हेलो गाइस, हामी चाहिँ आज हाइकिङ जाँदैछौँ दानाबारी।
हामी चाहिँ आज कुन ठाउँ? सो गाइस, हामी चाहिँ गएर देखाउँछौँ हजुरहरूलाई। अहिले निस्किन लागेको हाम्रो ग्रुप चाहिँ यता छ। सो आज चाहिँ हाम्रो हाइकिङ कस्तो हुँदैछ? औ, आज चाहिँ हामी कहाँ जाँदैछौँ?
आज चाहिँ हामी दानाबारी जाँदैछौँ हाइकिङमा।
के को लागि? ल गाइस, हामी चाहिँ अब हाइकिङ जाँदैछौँ दानाबारी। हाम्रो आजको ग्रुप, हेरौँ हाम्रो हाइकिङ आज कस्तो हुँदो रहेछ। हाम्रो हाइकिङ आज कस्तो हुँदो रहेछ गाइस, let's see. हाम्रो ग्याङहरू चाहिँ आधी चाहिँ माथि पुगिसक्यो अनि हामी अहिले चाहिँ पाँचजना यहाँ छौँ। हाइकिङ गएको अरे, आधी बाटोमै सेसेरो भइसक्यो। कसरी जान्छ हाइकिङ पनि। आज चाहिँ हामी हाइकिङ जाँदैछौँ, हेर्न सक्नुहुन्छ। बा ग्याङहरू चाहिँ यहाँ छ आधी नै, अनि हामी चाहिँ यता अब चाहिँ हामी लाग्यो।
निशान डाँडै जाने होइन, जसो तसो गरेर त्यतै
डटफट गर है।
गाइस, हामी पनि छौँ,
को छ अरे यहाँ?
हामी पनि छौँ।
तिमी पनि छौ?
यस।
हाम्रो हाइकिङ चाहिँ सक्सेस हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन। अहिले चाहिँ सिकिस्तै भइसक्यो हिँड्दा हिँड्दै, गर्मी त्यस्तै छ। हाम्रो गाइजहरू यता छ आधी, लास्टै गाह्रो भयो, गाह्रो छ, बाटो नै नराम्रो छ। अन्त कालातिर सुइन कस्तो भइरहेछ त?
दामी हुन्छ यसो हिँड्नु त मलाई दामी लाग्छ।
दामी लाग्छ। मेरो चाहिँ फर्स्ट टाइम हो है हाइकिङ।
टक्क क्यामेरा
त्यो चाहिँ यहाँ पुरा लक पर्दैछ है,
क्यामेरा यतै फर्किन
चाहिँ पुरा कुद्दैछ, खतरा हाइकिङ। हामी चाहिँ सक्दैन जस्तो छ, तर जसरी पनि हामी आजको हाइकिङ चाहिँ सक्सेसै गर्ने हो। यता बहिनीहरू गर्मी भयो अरे, छाता ओढिरहेछ। ओ हेलो राजा, अहिलेको कन्डिसन कस्तो छ तिम्रो? ठिकै छ? खुट्टाहरू कस्तो हुँदैछ? हामी आज हाम्रो गन्तव्यसम्म पुग्छौँ पुग्दैनौँ? बेबी पुग्ने हो नि है, हार त मानिँदैन नि। ड्रिङ्क्स गरौँ भनिरहेछ। भाइहरू चाहिँ पुग्यो, बहिनीहरूलाई चाहिँ यहाँ गाह्रो भयो। मलाई त्यस्तै मेरो स्किन एकदम रातो भइसक्यो। ओ my God, बहिनी साह्रो भयो, गाह्रो है।
एकदम रमाइलो भयो।
ओ मेरो कान्छी गन्ध कस्तो हुँदैछ? गाह्रो भयो लाग्यो गाइज। अहिले चाहिँ हामीले यहाँ हल्का चिसो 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 ड्रिङ्क्स लिएर हल्का फ्रेस भएर लाग्यो। यता चाहिँ भेना साली नानीलाई स्याहार्दैछ। अनि यहाँनिर हाम्रो ग्याङहरू, हाम्रो भाइहरू हिँडिरहेछ। हामी चाहिँ लाग्यो गाइस। हाम्रो आज चाहिँ हामी हाइकिङ जाँदैछौँ। आज हाम्रो हाइकिङ कस्तो हुँदो रहेछ, भरे पुगिन्छ पुगिँदैन थाहा छैन, तर कोसिस गर्ने हो। हामी चाहिँ
पुगेन भने आधीबाट फर्किने हो।
फर्किने त नो, कहिले पनि हार खानुहुन्न होइन त बेबी?
हार खायो भने कहिले सक्सेस हुँदैन, जे कुरामा पनि। सकिन्छ सकिँदैन, जति सक्दो कोसिस गर्ने हो क्या गाइज। यो हाम्रो भाइहरू चाहिँ यता, ओ भाइहरू सबैजना यता फर्केर हेलो भन न, हात हलाउँदा।
सबैजना लाग्यो।
हाम्रो आजको हाइकिङ ग्रुप, हाम्रो आजको ग्रुप। मलाई त केही पनि हुँदैन, हिँड्ने हो मस्त दामी। आज हाम्रो स्टिक चाहिँ छैन क्या, स्टिक भए त दामी हुन्थ्यो। बाहिर हामी भाइहरूलाई खुकुरी चाहिँ ल्याएन छ क्या, नभए त स्टिक बनाएर हुन्थ्यो नि। है उकालो चाहिँ यस्तो दामी हुन्छ। अरू भयो तिमीलाई कस्तो हुँदैछ त? गाह्रो भयो कि ठिकै?
बवाल हुँदैछ।
बाबा तिम्रो कति सेकेन्ड टाइम हो कि फर्स्ट टाइम हो तिम्रो आज?
यहाँ त भयो होला 15-20 चोटि।
थर्ड फोर्थ? मेरो चाहिँ फर्स्ट टाइम हो गाइस, तर पनि म सक्छु। हाम्रो हाइकिङ सक्सेस गर्न गइरहेछौँ हामी चाहिँ। हाम्रो भाइहरू चाहिँ पुरा हिँड्दैछ है माथि। हाम्रो गाइजहरू चाहिँ ओप्स, हाम्रो गाइजहरू चाहिँ माथि नै पुगिसक्यो। म चाहिँ लास्टमा किनभने भिडियो बनाउँदै हिँडिरहेको। दामी एकदम हरियाली हरियाली भइरहेछ जङ्गल दामी। Oh my God, हाम्रो ग्याङहरू चाहिँ अगाडि गइरहेछ। धान पो नाचिन्छ भन, म सघाइहाल्छु नि भाइलाई। गीत गाउ त ल भाइ, आखै गाउ न छिटो। देख्नु सक्नुहुन्छ गाइज, हामी चाहिँ आधी धरान आधी आइपुगिसक्यौँ। आज चाहिँ हाम्रो अहिले चाहिँ बिहानको 9 बजिसक्यो। हामी चाहिँ 7 बजी हिँडेको घरबाट 9 बजी यहाँ आइपुगिसक्यो। हामी चाहिँ दानामारी भन्ने ठाउँमा जाँदैछौँ हाइकिङको लागि। अनि हामी चाहिँ बिहान हिँडेको 7 बजी, अहिले चाहिँ 9 बजिसक्यो, 9:30 भयो भनौँ न। अनि गाई चाहिँ हामी चाहिँ जाँदैछौँ, एकदम गाह्रो भइरहेछ। Oh my God. Guys, हाम्रो गाइजहरू चाहिँ thank you. यो चाहिँ घर रहेछ, घर हुँदो रहेछ है। यता चाहिँ मेरो बुढो, भाइ बहिनीहरू गइरहेछ। पुग्न तिमीलाई कस्तो लागिरहेछ त? सक्छु जस्तो लागेको छ कि सक्दिनँ?
सक्छौ? गाह्रो भएको छैन?
छैन।
त्यति साह्रो भएको छैन? ल जाउँ।
गाह्रो भयो।
त्यति बेला पनि हेर्ने।
अमला काण्ड फेरि, अमला काण्ड फेरि स्टार्ट होला है। होइन, अमला नदिउँ, त्यस्तो काण्ड नगरौँ। हो, कस्तो के देखियो अरे? माओवादी।
होइन बे।
नम्बर 1 खतरा, ग्रुपमै खतरा हाम्रो भाइ। उप्स, ओ
खान्छ।
हाम्रो ग्याङस्टरहरू चाहिँ यहीँनिर छ।
तिमीलाई हेर्दै हिँड्नु।
कति हिँड्नु नसक्ने बहिनीहरू, गाह्रो छ।
खै तिमी
ल बसौँ एकचोटि।
ए माथि बस्नु
एकछिन भाइ, ल।
घर अगाडि हाल्नु।
Hello, thank you so much darling. Wow, यस्तो चाहिँ हुनु पऱ्यो नि त। हामी चाहिँ हिँडिरहेछौँ गाइस। आजको हाइकिङ चाहिँ बब्बाल भयो, रमाइलो लाग्यो मलाई चाहिँ। हिँड्न नसके पनि गर्ने भए पनि बिस्तारो हिँड है पुग्न। यो बहिनी हिँड्न नसकेर यहाँ सहायता लिएर हिँडिरहेछ। यता चाहिँ दुईजना झन् बहिनी हिँड्नै सकेको छैन। यहाँ चाहिँ हाम्रो ग्रुपमा चाहिँ दुईजना चाहिँ एकदम एकदम गाह्रो भइसक्यो। दुईजना बहिनीलाई चाहिँ अवस्थै जाने अवस्थै छैन, तर पनि ट्राई गरिरहेछ यिनीहरूलाई। अब हाइकिङमा आएपछि त हिँड्नु परिगयो नि गाइस, होइन त? गाइजहरू चाहिँ माथि पुगिसक्यो। हामी चाहिँ तल, हामी 7 बजी हिँडेको, अहिले 10 बजिसक्यो गाइज। हामी जङ्गलमै छौँ। अब कति बजी पुग्छौँ हामी हजुरहरूलाई भन्ने छु म। हाम्रो गन्तव्यमा हामी कति बजी पुग्दो रहेछौँ त। हामी चाहिँ अहिले हाइकिङको लागि दानाबारी भन्ने ठाउँ जाँदैछौँ। सो हाम्रो गाइजहरू चाहिँ थाकेर बसिरहेछ, तर म चाहिँ छैन, हिँडिरहेको छौँ। म चाहिँ हिँडिरहेको छु गाइज।
गाइस, म सिटी बजाएर सुनाउँछु तपाईँहरूलाई।
ल बहिनीले चाहिँ सिटी बजाउँछ अरे, भएन। यस दामी। यता बहिनी चाहिँ कस्तो भइसक्यो बिचरा। ओ तिमी छौ, ल ठिक छ।
म छु नि स्याहार्ने।
हेर म चाहिँ अब सिटी बजाउँछु गाइज। गाइज म चाहिँ सिटी बजाउन लागेको छु ल।
Wait for it.
Wow, हँ हाम्रो बहिनी पनि कस्तो भइसक्यो बिचरा। लाग्यो गाइज। हामी चाहिँ
आधी आइपुग्यो अरे, आधी आइपुग्यो,
हामी आधी आइपुगिसक्यौँ, अहिले 9:30 भयो होला।
अलिकति पुगेको छैन आधी।
हामी अब कति 11 बजी पुग्छौँ सुबे?
पुगिन्छ 11 बजी।
हामी चाहिँ 11 बजी पुग्छौँ होला।
रोड पुग्छ, अब रोड आउँछ यहाँ।
11 बजी पुग्छौँ होला गाइस। अहिले चाहिँ 9:30 भइसक्यो। आजको हाम्रो हाइकिङ, हाम्रो भाइहरू।
हो मेरो साथी केटी।
हेलो बहिनी, अहिले कस्तो भइरहेछ तँलाई?
एकदम मजा।
रमाइलो भइरहेछ?
थाकेर चाहिँ मरेँ।
हाइकिङ अनि हाइकिङमा यस्तै त हुन्छ नि डार्लिङ,
गर्मी त्यस्तै।
हाइकिङ हो नि त नानी। ल यहाँ चाहिँ मेरो भाइहरूले पानी बोतलमा भर्दैछ, किनभने अघिको पानी हामीले घरबाट ल्याएको सकिसकेको छ नि त। सो त्यही भएर।
नर न नजिस्किनु काम गर्नु गऱ्यो भने कहाँबाट ल्याउनु म?
बाई बहिनी, के गरेको?
पानी थापेको।
पानी थापेको।
पानी।
रेशमा थकित भयो?
एकदम।
थाक्यौ? अनि कस्तो हुँदैछ आजको हाइकिङ?
आजको हाइकिङ त झन् दामी भयो, हिजोको भन्दा राम्रो भयो।
दामी भयो हो? खुसी छौ?
एकदम ह्याप्पी।
ल ठिक छ। बहिनी तिमी?
के गर्छ?
डार्लिङ तिमी?
म त दामी अलिकति
हाम्रो भाइहरूले चाहिँ पानी यहाँनिर भर्दैछ, किनकि हामी चाहिँ अब लास्टै गर्मी भइसक्यो अनि खानासाना पनि हामीले फोन गरेर अर्डर गरिसक्यो।
टरो टरो पानी आउँछ होइन, माथि दामी गुलियो गुलियो खाने।
सो हामी चाहिँ अब पुग्ने बित्तिकै हामी खाना खान्छौँ, त्यसपछि हामी त्यहाँको भ्यूहरू देखाउँछौँ गाइस।
अलिक छेउमा पुग्यो क्या हामी। गलत भएन म।
हामी चाहिँ माथि चढ्दैछौँ गाइस। हाम्रो ग्याङहरू चाहिँ यहाँ छ। हामी सबै गरी 10जना छौँ है आजको ग्रुप। हिजो पनि 10जना, आज पनि 10जना। हिजो चाहिँ हामी ड्राई पिकनिक गएको थियौँ गाइस,
11जना।
तर ए अँ 11जना, आज चाहिँ 10जना। यहाँ चाहिँ यस्तो माथि माथि पनि घरहरू हुँदो रहेछ। गिटार लिएर आएको भए हुन्थ्यो नि, हिजो पनि लिएर आउँछु भन्दै थियो भाइ, त्यस भाइले बिर्स्यो।
ओ सेट,
ल ठिक छ। हाम्रो ग्रुप,
यो
यही हो, यसको जरा दालचिनी।
हाम्रो भाइहरू, यसको जग्गा चाहिँ दालचिनी हो। हाम्रो ग्याङ 10जना छौँ आज। काकी चाहिँ छुट्टिनु भयो आज। हिजो चाहिँ हामी 11जना थियौँ, तर आज काकी चाहिँ आउनु भएन हाइकिङ, किनभने बच्चाले गर्दा, बहिनीले गर्दा।
11 बजीको काममा पऱ्यो। हामी चाहिँ उकालो भइरहेछ, यस्तो खतरा मोबाइल दामी भइरहेछ, खतरा भइरहेछ। यस्तो छ है पुग्यो। अब यहाँ चाहिँ यस्तो दामी छ एकदम, खतरा छ बाबा। बस्यो। अब नाचिन् पो त।
युट्युबमा आउँछ भन्दा त भएको भएछ।
गर रहेछ नि त।
Thank you darling. हामी चाहिँ 3जना चाहिँ छुटिसक्यौँ, भाइहरू चाहिँ अगाडि गइसक्यो। यता मेरो बुढा छ, अनि म यता अगाडि चाहिँ बहिनी छ आदि।
जना चाहिँ अगाडि नै गइसक्यो। ओप्स, लास्टै गाह्रो भयो। औ डार्लिङ,
Wow!
म चाहिँ यहाँ छु, हिँडिरहेको गाइज। म चाहिँ यहाँ, हामी चाहिँ गाह्रो भएर बिस्तारै हिँडिरहेको। हामी चाहिँ अहिले रेस्टुरेन्टमा आइसक्यो। हामी खाना खाने, हामीले चाहिँ अगाडि नै फोन गरेर खाना अर्डर गरिसकेको थियो। अनि यहाँ बहिनीहरू चाहिँ मेरो भाइहरू हिँडिरहेछ। म चाहिँ यहाँ अब चाहिँ हामी एकदम भोक लागिरहेछ। हामी चाहिँ अब सिधै खाना खान्छौँ पहिला, अनि त्यसपछि घुम्छौँ है त। किनकि हामी 7 बजी 7:30 बजी हिँडेको, अहिले कति 11 बजिसक्यो, 11 बजी आइपुग्यौँ। सो बिहान केही खाएको छैन, केही नखाइ हिँडेको नि त, कफी मात्रै। सो अहिले चाहिँ लागिरहेछ भनौँ न। हामी चाहिँ अब हाम्रो रेस्टुरेन्ट आइपुग्यो। हामीले खानासाना सबै अनलाइन अर्डर गरिसकेको थियो, कल गरेर अगाडि नै भनिसकेको थियो। बेबी अब खाना खाने हो। अब हाम्रो रेस्टुरेन्ट चाहिँ आयो, अब हामी चाहिँ खाना खाने रेडी गाइज। कहाँ बस्नु हामी चाहिँ? कहाँ कहाँको यिनीहरू कस्तो भइरहेछ?
एकदम दामी भयो गलेर।
भोक लागेको नै?
भोक त लागेको छैन।
वा कस्तो राम्रो देखेको है। अहिले कति बज्यो? 11 बज्यो।
यही होला है, सब उयो जस्तो बनाए त्यस्तै हुँदैन।
हामी चाहिँ खाना खाने रेस्टुरेन्ट आइपुग्यौँ गाइज। अब चाहिँ हामी खाना खान्छौँ। सो चाहिँ हातखुट्टा धुँदैछ, भोक लाग्यो अरे सबैलाई। मैले हेरिसकेँ बेबी। ए अहिले चाहिँ हामी यो रेस्टुरेन्ट चाहिँ भ्रमण गरिरहेछौँ सबै। हेलो रेशमा, हामी चाहिँ अहिले के गर्न लागेको छौँ?
हेलो, हामीहरू अब खाना खान आँटेको।
खाना खान लागेको। बहिनी भाइ सबै रातो पिरो भइसक्यो।
बस्नु है।
हामी गर्मीले ड्रिङ्क्स गरिरहेको, कोका कोला खाइरहेको। हामी चाहिँ ल चियर्स गर न सबैजना, ल चियर्स। ल हेलो हेलो बहिनी रेशमा, बहिनी बाई बहिनी। अनि म चाहिँ यता छु।
मम्मी देखिन्छ कि
हाम्रो चटपट आयो। भाइ चटपट कस्तो छ? दामी? ओके छ त। ल चियर्स गरौँ त औ तिनजना।
खाइसक्यो।
ल चटपटे चियर्स। ल
दुईजना हेरेको हेरेको।
हाम्रो चाहिँ तोङबा पनि आयो।
मारवाडीमा सुरुमा खानु
हाम्रो तोङबा
मेरा चाहिँ
भनेको नि।
हाम्रो खाना आयो। पोर्क, भाइहरूको पोर्क
पापड चाहिँ हामीलाई मात्रै
छैन सोध। खाना चाहिँ आयो गाइज। अब हामी खाना रेडी।
त भेजी हो, बुझ्दैन उता।
गाइज हाम्रो चाहिँ खाना आयो। भाइहरूले चाहिँ खाना थालिसक्यो। कस्तो छ ल खाउ न त।
खाने हो।
प्रितमलाई साग मनपर्छ है।
यस अब हामी चाहिँ खाना
घिउ लाएर बनाएको है त्यो खाना। हो।
गाइस अहिले चाहिँ हामी रेस्टुरेन्टमा खायौँ अनि त्यसपछि सुतिरहेको छौँ सबै बहिनीहरू। अहिले चाहिँ हामी नानी अहिले चाहिँ खाएर पुरा हामी सुतेको है, एकदम बिन्दासमा अगाएर क्या।
भुँडी फुट्यो नि त।
हो भनेको कालै भइसकेको छ। कस्तो थियो आजको खाना सब्जी? मिठो मिठो है?
एकदम मिठो थियो। हो, मैले थपी थपी खाएँ।
अँ सबैले थप्यो। यता माथि पनि चाहिँ मान्छेहरू टन्नै, हामी चाहिँ यता खाएर सुतेको। हाम्रो भाइहरू चाहिँ यता चौचौटी हुनुहुन्छ।
निखिलले मात्र फटाइ गर्छ नि होला।
पानीपुरी ल म पनि चेयर्स गरौँ न भाइ, भाइ बहिनी मलाई। ल चेयर्स पानीपुरी।
Nice.
अब हामी चाहिँ रेस्टुरेन्टबाट निस्क्यौँ सबैजना, हामी चाहिँ तोङ्बा सोङ्बा सबै सक्यो। भाइ अब हामी निस्केको होइन, अब यो रेस्टुरेन्टलाई बाई बाई।
तर सो त्यो सेवाको पैसा भयो सो त भयो अरे।
अब चाहिँ हामी निस्केको,
भाउजू जुत्ता लगाउनु मलाई मेरो
हामी चाहिँ निस्किन लागेको गाइज। मेरो चाहिँ डार्लिङले जुत्ता लगाइदिँदैछ।
लेस हुनु
भाइहरू चाहिँ निस्किसकेको गाइज। हामी चाहिँ अब हामीलाई चाहिँ 3 घन्टा लाग्छ धरान पुग्नलाई।
क्या होला है, मिठो मिठो
सो अब चाहिँ हामी निस्किन लागेको गाइज।
मिठो आयो।
ओ my God, लास्टै दामी भ्यू देख्यो। रेस्टुरेन्ट चाहिँ अघि फुल थियो, अहिले चाहिँ पुरै खाली भइसक्यो, सबैजना गइसक्यो नि त, किनभने बेलुका भइसक्यो नि त। अब हामी चाहिँ लाग्यो होइन त बेबी?
अँ लाग्यो।
अब चाहिँ म लास्ट सर्ट तान्छु है त। दामी।
म एकैछिन राखिदिन्छु।
ओके
मलाई
गाइज, म चाहिँ अब निस्केँ। ओ my God, ल बाई बाई गरौँ। अब हामी निस्केको, फेरि हिँडेर तल अघि उकालो रेस्टुरेन्टमा सबै खाली भयो। अघि लास्टै बिजी थियो है भाइ, एकदम बिजी भयो अरे, फुल थियो भनेको अरे। अब अनि सटर पनि लगाइसकेछ त नि, सकिगयो त नि। अघि सटर अन थियो। हाम्रो टुसु खै त चाहियो नि, ऊ पर रहेछ राम्रो। गाइज अब चाहिँ हामी लाग्यो घर, अहिलेको 4 बजिसक्यो। सो लाग्यो रेस्टुरेन्टलाई बाई बाई। आन्टी चाहिँ मजाले बोल्दै हुनुहुन्छ। सो अब चाहिँ हामी घर लाग्यो गाइज।
गर्नु हुँदैन, किन त्यो फुलहरू फुटाउनुहुन्छ?
अरूलाई नि हेर्नलाई राखिदिनुपर्छ।
त्यो फुल लगेर के गर्नुहुन्छ उता?
गाइज हामी चाहिँ लाग्यो अब घर। गाइज हाम्रो ग्रुप सबैजना छ नि?
क्या हो भन्दैछ
ल हाम्रो ग्रुप चाहिँ यति नै हो। अब चाहिँ हामी लाग्यो गाइज। हजुर डोली अब खोज न। हामी चाहिँ लाग्यो घरतिर। अब कति बजी पुगिन्छ फेरि हामी? अहिले 4 5 6 7 बजी पुगिन्छ गाइज हामी अब घर।
ल भन ल।
यहाँ भाइ भयो गाइज, अब हामी चाहिँ धरान लाग्यो भाइ, धरान गयो होइन अब।
पहिला त हामी यहाँ बसिन्थ्यो यहाँ माथि होइन, दामी यहाँ बसिन्थ्यो। एक
अर्कोचोटि नेक्स्ट टाइम चाहिँ हाम्रो दनाबारी आउनु।
अनि अलिक परबाट
अहिले हामी आधी बाटो कति पुगेको छैन है,
आधी बाटो के हुन्छ भर्खर
स्टार्टिङ स्टार्ट भइरहेछ।
स्टार्टिङ हुँदैछ।
अब धरान पुग्नलाई अझ 3 घन्टा लाग्छ। हामी चाहिँ गाइज हामी चाहिँ अहिले माथि रेस्टुरेन्टमा बसेर खाएर खाएर घुमेर आएको हो। अब चाहिँ हामी तल लाग्यो होइन गाइज, दानाबारी घुमेर आइयो। आज चाहिँ हाम्रो हाइकिङ चाहिँ एकदम बब्बाल भयो। हाम्रो आज हाइकिङको ग्रुप चाहिँ 10 जना छ। भाइ र बहिनी पुरा ल पढ्दैछ है गाइज।
एकदम बबाल।
बबाल।
फोटोसुट हुँदैछ, दुईजना गीत गाउँदैछ बाबा।
यो हो नि त जोडी भनेको यस्तो
एकअर्कामा क्या माया छ दुईजनामा,
हजुर माया चाहिँ यस्तो हुनु।
के होइन? नामै माया हो अनि संसारले नथाम्न नसक्ने मायाहरू छन्। है।
यस डार्लिङ,
खतरा हिँड्दैछ नानीजना फेरि।
आजको हाम्रो हाइकिङ चाहिँ बब्बाल गएको छ गाइस। बाहिरको भ्यू पनि देखाउन, ब्याकग्राउन्ड पनि देखाउन।
मैसँग यस्तै गाह्रो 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 जस्तो होला भइरहेछ अहिले चाहिँ। एकदम सबै अगाडि पछाडि भइरहेछ सबैजनालाई। फेरि चिल हुन्छ नि यस्तो पारामा त। मौसम गुड हुनुपर्ने, अहिले चाहिँ अलिक हल्का गर्मी सिजन भएर साह्रो गर्मी भइरहेछ। जाडोमा चाहिँ मजा हुन्थ्यो। लाठी टेकेर मजाले हिँड्नु भइरहेछ मान्छे, फेरि टक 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 खुट्टामा घाउ भएर पनि मजाले हिँड्नु भइरहेछ।
गाइस, आज हामी हाइकिङ आएको तर मेरो खुट्टैभरि घाउ भइरहेको छ। म हिँड्न नसक्ने अवस्था छ, तर पनि म हिँडिरहेको छु।
अनि यति मान्छे अम्बो खतरा छ।
म एकदम खतरा हो नि त।
खानेकुरा कस्तो लाग्यो, के मिठो लाग्यो त्यहाँ माथिको बाजरी?
आज मलाई खानेकुरा मलाई एकदम सबै कुरा पर्छ, किनभने
ओए म धन्नै लडेँ, धन्नै म गएँ,
दाइ
म धन्नै गएँ, चिप्लिहालेँ नि। के न के खुट्टा झन् सड्क्यो। के खाना कुरा गर्दै थियौँ,
गाइस, भ्लग बनाउने मान्छे धन्न लड्यो।
खानाको कुरा गर्दै थियौँ। अहिले यस्तो फिल्मी छ नि है मान्छे त, दामी लाग्छ, खतरा गर्नुहुन्छ नि। अरे त्यो फोटोमा चाहिँ पार्वती के पवित्र कि के भन्थ्यो, पवित्र कि पार्वती। अनि त्यो खाना एकदम मिठो भयो, मजा भयो, जस एकदम मजाले चिल पाराले खाइयो।
हामी चाहिँ धरान पुग्न लाग्यो, आधीमा पुगिरहेको छ भनौँ न,
पुगेको छैन, आधी बाटो चाहिँ आइपुग्यो। तर यहाँ अहिले फोन पक्रेको अवस्था, हिँड्ने अवस्था छैन, चिप्लिने बाटो छ,
किनभने फोन पक्रिने अवस्था छैन, किनभने एकदम चिप्लो रहेछ बाटो चाहिँ। अब हामी चाहिँ ओह्रालो झर्ने हो नि त, त्यही भएर बहिनीहरूलाई पनि देखाऊ बहिनी।
चिप्लो। यो चाहिँ भन्न सकिन्छ।
बाटो चाहिँ यस्तो छ गाइज, एकदम गाह्रो छ, एकदम गाह्रो छ। यता चाहिँ बहिनी भाइ
बाटो भए कङ्क्रिटको हुन्छ कि
अनि म चाहिँ यहाँ हिँड्दैछु।
अनि सङ्गीता त भइहाल्यो त्यो।
गाह्रो, किनकि भिडियो बनाउनु चाहिँ एकदम
सँगै हिँड न, निखिल भाइलाई भन्नुहुन्छ अरे त।
बनाउने अवस्थै छैन, किनभने बाटो यस्तो छ, त्यस्तो धेरै बनाउनु सक्दिनँ होला गाइज।
अब रोडमा पुगेर।
अनि रोड पनि यस्तो छ हेर। हाम्रो गाइजहरू चाहिँ तल पुगिसक्यो। मलाई बेबुले चाहिँ पर्खिरहेको छ, किनकि बाटो एकदम चिप्लो छ नि त, त्यही भएर अब भिडियो पनि बनाउनु सकिँदैन होला, यस्तो बाटो छ, लास्टै खतरा बाटो, चिप्लिने एकदम चिप्लिन्छ होइन।
दुईजना जोडी हराएको छ यहाँ।
दुईजना जोडी साँच्चै हाम्रो दुईजना जोडी, ओ दुईजना जोडी त, ओ दुईजना जोडी त तल छ, बाटै बाटो गएछ क्या, त्यही भएर
भाइ हो
हाम्रो सेसे भाइहरू र बहिनी, सेसे भाइ र बहिनी चाहिँ पुरै हराइरहेको छ होइन।
अहिले के थाहा।
भ्यू चाहिँ देख्न सक्नुहुन्छ गाइस, यस्तो दामी छ होइन। ओ my God, यस्तो दामी छ। हामी चाहिँ यस्तो बाटो माथिबाट हिँड्दै आएको। सो हामी अब यहाँ चाहिँ जाँदैछौँ। बाटो चाहिँ एकदम खतरा छ, चिप्लिने। हाम्रो बहिनीहरू चाहिँ अगाडि नै गइसक्यो, किनकि बहिनीहरू त एकदम पर्फेक्ट हो नि त हिँड्नुमा, उनीहरू हिँडिरहन्छ। मेरो चाहिँ हाइकिङ फर्स्ट टाइम हो, सो त्यही भएर म चाहिँ अलिक हल्का गाह्रो भइरहेछ, अरूभन्दा अलिक गाह्रो भयो भनौँ न। यता चाहिँ हिँडिरहेछ।
यहाँ मुख धुँदैछ धारामा,
हिँड हिँड, पानी थाप्दैछ मैले,
धारामा मुख धुँदै हुनुहुन्छ। अनि पानी पनि थाप्दैछ, किनकि मलाई तिर्खा लाग्छ।
पानी थाप्दा
सो त्यही भएर मलाई कति केयर गर्छ डार्लिङले। बेबी म पनि पानी खान्छु न एकचोटि त्यही पाइपसँग। म चाहिँ अब पाइपबाट पानी खाँदैछु गाइस। अलिक माथि गर न बेबी,
भयो भयो, म खाँदिनँ।
तिमी पनि खाऊ न। ल घरहरू पनि हुँदो रहेछ यहाँ। हामी चाहिँ फर्किँदैछौँ गाइस। अहिले चाहिँ हामी आधी बाटो आइसक्यो। अब धरान पुग्नु 1 घन्टा 1.5 घन्टा छ। हामी 1.5 घन्टामा 6 बजी पुगिन्छ होइन, 1.5 घन्टामा पुगिन्छ भनौँ न है।
त्यो
अहिले 4:30 भयो नि त। अब चाहिँ हाम्रो धरान पुग्नलाई 1.5 घन्टा लाग्छ। 6 बजी चाहिँ पुग्छौँ होला, मेबी पुग्छौँ जस्तो लाग्छ। अब यस्तै हिँडाइले त 7 बजी नै पुगिन्छ होला। हिँड्न चाहिँ कोसिस गरिरहेको छौँ गाइस, किनभने अगाडि हिँड्दा चाहिँ हामी तातेर हिँडेको हो।
चिप्लिन्छ,
अब अहिले आउँदा त एकदम थाक्यो नि त, त्यही भएर हाम्रो बहिनीहरू चाहिँ तल पुगिसकेको छ। अब
हिमालय चिप्लिन्छ
यहाँ चाहिँ एकदम चिप्लो ठाउँ छ, सो त्यही भएर बिस्तारो हिँड्ने हो हामी चाहिँ गाइज।
भने।
गाइस दुईजना बुढा र बुढी, मेरो बेबी चाहिँ पछाडि छ, मसँग रिसाइरहेछ। किन रिसाएको भन्दाखेरि त्यो गरिरहेको छ नि त, अनि बाटो पनि त्यस्तै ढुङ्गामा चिप्लेको चिप्लेकै, अनि मैले ल्याङ ल्याङ गरेँ अरे उसलाई, त्यही भएर उसलाई ल्याङ ल्याङ लागिरहेछ। अब हिँड्नै सकिँदैन, जुत्ता लिनु सबै घाउै घाउ भइसक्यो खुट्टा, त्यही भएर। फेरि भाइ बहिनीहरू चाहिँ के विधि तुफान। आजको हाइकिङ चाहिँ बब्बाल भयो, थाकियो पनि, एकदम राम्रो पनि भयो एकदम। है बेबी, एकदम रमाइलो भयो आजको।
एकदम दामी।
लु हिँड,
होइन, यस्तो
खुट्टा दुखिरहेछ?
खुट्टा
खुट्टा दुख्यो भने केही छैन, हाइकिङ गएको हो नि त बेबी। आज हामी हाइकिङ गाइज, आजको हाइकिङ चाहिँ बब्बाल भयो।
अलिक पर पर
हाम्रो भाइ बहिनीहरू चाहिँ तुफान हिँडिरहेछ गाइज। हामी चाहिँ धरानदेखि दानाबारी भन्ने ठाउँमा गएको हाइकिङ आज। हामी चाहिँ कति धरानदेखि दानाबारी चाहिँ कति घन्टा लाग्दो रहेछ भने 4 घन्टा लाग्दो रहेछ। 4 घन्टा। हामी बिहानको 7 बजी गएको, हिँडेको भनौँ न, 7:30 भनौँ न। हामी दानाबारी पुगेको कति बजी पुग्यो भने 11 बजी पुग्यो। अनि हामी 4 बजी त्यहाँबाट 4 बजी फर्केको यता। अहिले कति बज्यो? 5 बज्यो। अहिले 5। हामी चाहिँ आधी बाटो आइपुगेको छौँ। सो भाइहरूको ग्रुप चाहिँ यहाँ छ। के हो गाई हो तिमीहरू त के विधि तुफान हिँडेको? आमामामा भाइहरू त तुफान हिँड्छ त हौ सबैजना। के हो अवस्था कस्तो छ भाइ?
गम्भीर
गम्भीर अवस्था कस्तो छ भाइ?
एकदम नाजुक।
नाजुक। तिम्रो? ओ मेरो बेहेना।
ओ बेहिना मेरी, अरे सरी
ल अब सबैको अवस्था नाजुक छ, तर पनि अब हिँड्नु पर्ने। अब मेरो त झनै, मेरो त कुरै नगर्नु, मेरो त खुट्टैभरि घाउै घाउ आइरहेको छ, तर धरान चाहिँ कसरी पुगौँ भइरहेको छ। तर पनि जसरी नै हामी पुग्नेछौँ गाइज। गाइज अहिले चाहिँ हामी रोडै रोड हिँड्नेछौँ गाइज। अघि चाहिँ एकदम नराम्रो बाटो थियो,
आफ्नो वेटको जतो लगाउँदा कहाँ दुख्दैन।
त्यही भएर लास्ट गाह्रो भएको थियो अघि नै चाहिँ हामीलाई हिँड्नलाई हाम्रो गाइजहरू। अहिले चाहिँ हामी धरान पुग्न लागेको गाइज, छैन बेबी?
लाग्यो।
धरान दानाबारीदेखि धरान पुग्न लागौँ गाइज हामी।
साह्रो छ त यो बाटो त हौ।
अह, हामी सर्टकट बाटो नजाने सकिँदैन। गाइजहरू हिँड्दैछ है। गाइज, अहिले चाहिँ लास्टै अल्छी लाग्न, सबैलाई लाग्न थाल्यो, किनभने एकदम थाक्यो नि त। सो त्यही भएर एकदम थाकेर सबैको फेस निरस भइरहेछ गाइज।
बाउ एउटा पनि छैन त नि। हँ?
योभन्दा चाहिँ किन राम्रो
बाउबारी को? अहिले चाहिँ लास्ट दामी गल्ली हो, हल्का तिर्खा लाग्यो, तिर्खा मेटाउन चाहिँ हामी फ्रुटी खाइरहेको छौँ है। च्यास फ्रुटी खानु दामी। अब चाहिँ दामी भयो क्या, कुल भयो। चिसो चिसो हल्का रमाइलो गर्दै ओह्रालो लाग्यो, दामी भइरहेछ। मेरो बुढी चाहिँ यस्तरी खतरा हिँड्दैछ, खतरा एकदम। खुट्टा दुखेर खत्तम भयो यसको, घाउ भइसक्यो त्यही पनि हिँड्दैछ स्ट्रङ भएर। भम्बम भ्यू पो हेर्दैछौँ हामी। अब तपाईँहरू सबैको फोटो भिडियोहरू आउँदैछ। यता फर्क, कस्तो भयो?
एकदम दामी भयो, तर मेरो खुट्टाले साथ दिएन, सबै घाउ भइरहेछ।
हो,
आजको हाइकिङमा चाहिँ रमाइलो त एकदम रमाइलो भयो, सबै सबै कुराले एकदम रमाइलो नै भयो। खानादेखि लिएर सबै खाना पनि एकदम मिठो थियो रेस्टुरेन्टमा। तर अब मुनि झर्दाखेरि चाहिँ यो जुत्ता सबै घाउै घाउ भइरहेछ मेरो खुट्टा, तर पनि केही छैन। आजको हाइकिङ चाहिँ बब्बाल
बब्बाल गरेको यत्रो निक्लेको।
बब्बाल।
गाइस। हामी चाहिँ भाइले चाहिँ अमला झारिरहेछ,
धेरै भयो, धेरै नगर्नु।
अमला गाइस बब्बाल छ। भाइमा ल भयो अमला यहाँ
होइन, यो अमला हो र।
हो, उसले पनि पत्याएन हौ।
गाइस। अहिले चाहिँ हामी धरान पुग्यौँ, तर पनि यहाँ चाहिँ घर पुग्न लाग्यो गाइस। हल्का आनन्द भयो, हल्का, किनभने थाकिरहेछ नि त, त्यही भएर अहिले घर पुगौँ भइरहेछ। अब चाहिँ घर पुग्न लाग्यो गाइस। हामी चाहिँ घर आइपुग्यौँ। अब हाम्रो घर चाहिँ उपर छ। अहिले लास्टमा चाहिँ हामी सुबिन र म मात्रै रह्यौँ। घर छेउमा छौँ गाइस, पुग्न लाग्यो। आजको हाम्रो हाइकिङ चाहिँ बब्बाल भयो, तर हल्का खुट्टा दुखेर चाहिँ घाउ भइरहेछ। रमाइलो त लास्ट रमाइलो भयो, सोचेको जस्तै भयो आज हाम्रो। हाम्रो घर आइपुग्यो गाइस। हाम्रो घरमा के घर भाइ आएको हो बेबु? हामी चाहिँ घर आइपुग्यौँ गाइस। अब चाहिँ हामी अरे भाइ, हेलो बहिनी, आएर बसिरहेको।
हेर न खुट्टाको हालत।
खुट्टाको हालत बेहालत भयो। आजको हाइकिङ कस्तो भयो त नि?
दामी भयो, मजा भयो।
रमाइलो भयो है। हाम्रो बहिनीहरू कस्तो थकित
थाकेर जुत्ता पनि।
हो? आमामा कति छिटो आइपुगेको त अनि। आमामामा, यिनीहरू चाहिँ अघि आइपुगेर बसिरहेछ। भाइ त अघि आएर यहाँ स्कुटी चलाइरहेछ। सो गाइस, हामी चाहिँ घर आइपुग्यो। अब चाहिँ म भिडियोलाई यहीँ इन्ड गर्छु। सो इन्ड गर्दा गर्दै के भन्न चाहन्छु भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला guys. Bye bye, see you next vlog.